यदि तपाईसँग डम्बल मात्रै छ र एउटा डम्बलले मात्रै यो सोल्डर पुरै ट्रेन गर्न चाहनुहुन्छ, एक्सर्साइज गर्न चाहनुहुन्छ भने सोल्डरको तिनवटा मसल हुन्छ, फ्रन्ट डेल्ट अगाडिको, अनि ल्याटरल डेल्ट यो बिचको, अनि पछाडिको भाग रियर डेल्ट, होइन? तिनवटा मसल हुन्छ। तिनटै मसल ट्रेन हुने गरी तिनवटा एक्सर्साइज बताइदिन्छु, 1 2 3, सजिलो छ। तपाईँले यो एक्सर्साइज घरमै गरेर एउटा डम्बलले मात्र गरेर तपाईँले खतरनाक एकदम 3D shoulder बनाउन सक्नुहुन्छ है। हेर्नु है त ल। पहिलो एक्सर्साइज भनेको चाहिँ अब यो ल्याटरल डेल्टको लागि, ल ल्याटरल डेल्टको लागि बिचको भाग चाहिँ सबैभन्दा ठुलो हुन्छ है यो। यसको लागि चाहिँ हामीले यो मोमेन्टमा गर्नुपर्छ। यो मोमेन्टमा गर्दाखेरि यहाँ प्रेसर पर्छ माथि, अप प्रेसर, अनि यहाँ यो मसल ट्रेन हुन्छ नि, यहाँ मसल बन्छ है त। ल हेर्नुहोस् ल। Okay, let's go. 1 2 3 4 5, यसै गरेर तपाईँले यसलाई 3 सेट हान्नु है, 3 सेट हान्नु, 10 देखि 15 रेपसम्म जानु ल। धेरै माथि यस्तो पनि गर्ने होइन, यति अलिअलि यस्तो यस्तो गर्ने पनि होइन, मजाले स्ट्रेच हुने गरी यसरी जाने ल। ओके, यो भयो ल्याटरल डेल्टको लागि, अगाडिको भागको लागि। अब यो अगाडि भन्नाले यो अगाडिको है, अनि फेरि फ्रन्ट डेल्ट भनेको चाहिँ यो अगाडिको भागलाई चाहिँ अब डम्बल प्रेस है त, यो एक्सर्साइज गर्नु पऱ्यो होइन। 1 2 3 4 5 6 7, यसरी होइन, यसरी यो पनि 3 सेट 10 देखि 15 रेप्स होइन। अथवा तपाईँको सानो डम्बल छ भने तपाईँले 20-22 पनि जान सक्नुहुन्छ, थाकिन्जेल त गर्नु पऱ्यो नि होइन। एउटा दुईवटा भागको भयो। अब यो पछाडिको भाग छ नि, यो रियर डेल्ट, यसको लागि चाहिँ तपाईँले अब यो मोमेन्टमा हल्का झुकेर होइन, 1 2 3 4 5 6 यसरी गर्नुपर्ने हुन्छ। र तपाईँको ओभरअल सोल्डर ट्रेनिङ हुन्छ, सोल्डर चाहिँ मस्कुलर भएर आउँछ। मेरो पनि सोल्डर विक छ, धेरै साथीहरूले तपाईँको सोल्डर विक छ भनेपछि मैले सोल्डरलाई अब बल गर्नेवाला छु, सोल्डर बनाउने है त ल। ओके।